दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी भइसके पछाडि यति बेला दुर्गा प्रसाईको निवास अगाडि तनावग्रस्त स्थिति छ। दर्शकबिन, ठुलो सङ्ख्यामा नेपाल प्रहरी तैनात गरिएको छ भने प्रदर्शनकारीहरू पनि बिस्तारै भिडभाड बढ्दो छ र ट्याक्सी चालक मजदुरहरूले पनि यति बेला दुर्गा प्रसाईको समर्थनमा दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी भएको विरोधमा प्रदर्शन गर्नका लागि यहाँ जम्मा भएका छन्। प्रदर्शनकारी र केही ट्याक्सी चालक मजदुरहरूदेखि लिएर विभिन्न आन्दोलनकारीहरूको भिडभाड बढ्दो छ र यहाँ ट्याक्सी चालकहरूलाई सुरक्षाकर्मीहरूले घेरामा राखेको परिदृश्य छ। निकै नै तनावग्रस्त दृश्य यति बेला हामीले देखिरहेका छौँ, जहाँ ठुलो सङ्ख्यामा उच्च सुरक्षा सतर्कताका साथ चाहे त्यो ढुङ्गा मुढा हुँदाखेरिमा छेक्ने सेफ्टी फ्याक्टरहरूका चिजहरूदेखि लिएर विभिन्न सेफ्टी फ्याक्टरका सामग्रीहरू सुसज्जित भएर यति बेला नेपाल प्रहरी यति बेला दुर्गा प्रसाईको निवास अगाडि छ र जहाँ प्रदर्शनकारीहरूको सङ्ख्या पनि बढिरहेको छ र सँगसँगै ट्याक्सी चालक मजदुरहरूले पनि यति बेला दुर्गा प्रसाई पक्राउ पर्ने विषयलाई लिएर आज यहाँ आन्दोलित भइरहेको परिदृश्य हामीले देखिरहेका छौँ। यति बेला हामी देख्न सक्छौँ दुर्गा प्रसाईलाई ट्याक्सी चालक मजदुरहरूको पनि समर्थन रहेको परिदृश्य हामीले यहाँबाट स्पष्ट रूपमा देख्न सक्छौँ, जुन परिदृश्य हामीले तपाईँलाई यो भिडियो फुटेजमा देखाइरहेका छौँ। र सरकारले ठुलो सङ्ख्यामा यति बेला दुर्गा प्रसाईको निवास अगाडि सुरक्षाकर्मी परिचालन गरेको छ।
तस्करहरूले नेतृत्व गरेको सरकार, भ्रष्ट तस्कर, बिचौलिया दलालहरू, आमा बेचुवाहरू, बाल मन्दिरको जग्गा खानेहरू, छोरी बेच्नेहरू, आमा बेच्नेहरूले चलाएको सरकारको विरुद्धमा हामीले 2079 साल फागुन 1 गतेबाट राष्ट्र राष्ट्रियता नारी बचाउ महाअभियानले सुरु गरियो। लघुवित्त, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स र यहीँ तपाईँको बर्माबाट लखेटेर आएका तस्करहरू केपी शर्मा ओलीका पार्टनर भए। यसलाई ब्रेकअप गर्छौँ, तस्करहरू लखेट्छौँ र भुइँ मान्छे सर्वसाधारणलाई न्याय दिन्छौँ र नेपाली जनताको जग्गा मारवाडी हुँदै भारतीय नागरिकको नाममा पास भएका जग्गाहरू नेपालीकै नाममा फिर्ता गराउँछौँ भनेर चाहिँ उद्घोष गर्नुभएको दुर्गा प्रसाईले गरेको यो नारालाई समर्थन गर्दै यातायात व्यवसायीहरू, ट्याक्सी व्यवसायीहरू, पठाउ, अर्को इनड्राइभ के के भन्छ, यो चाहिँ नेपाल सरकारले केपी शर्मा ओली, तपाईँको त्यस्तै गरेर तपाईँको गोल्यान ग्रुप लगायतको मल्होत्रा ग्रुपहरूले एउटा एप्स ल्याएर भारतको तपाईँको बङ्गलादेशको एप्स ल्याएर नेपालबाट करोडौँ पैसा लुटेर लगिरहेको छ। त्यो पैसा नेपाली एप्स बनाऊ, आफ्नै घरमा एप्स बनाऊ र त्यो ट्याक्स विदेश नलैजाऊ। त्यो ट्याक्सबाट मजदुरका समस्याका कुरा छन्, दुर्घटनाका कुरा छन्। तपाईँले हेर्नुभयो नेपालको प्रहरी, नेपालको ट्राफिक बाटोमा सिटी फुकेर पैसा उठाउन बसेको छ। 9 अरब उठायो भन्छ लाजको पसारो। यी जनतासँग 9-9 अरब पैसा उठाउने लुट्न एउटा ट्राफिक नामको बसेको छ। हेर्नुभयो तपाईँले यहीँ अस्ति रूपमा कहाँ उसको मिटर हेर्ने भएर एउटा मान्छे मारो होइन, तपाईँले देख्नु भएको छ नि त। त्यसले गर्दाखेरि यो अराजकता नेताको मात्रै होइन, अराजकता न्यायाधीशहरूको पनि छ, प्रहरी प्रमुखहरूको पनि छ, ट्राफिकहरूको छ, अख्तियारको छ। यी बेचौलाहरूको परास्त गर्छौँ र यो दुर्गा प्रसाईको नागरिकलाई आन्दोलनलाई चाहिँ तपाईँको समर्थन गर्न आएका यी मजदुरहरूलाई नेपाल प्रहरीले बाटो छेकेर, हेर्नुहोस् है, बाटो छेकेर न हिँड्न दिन्छ न अगाडि बढ्न दिन्छ। यो नेपालको संविधानले कुनै पनि नागरिकले सडक प्रयोग गर्न पाउँछ, बोल्न पाउँछ।
यो सबै त ठिक छ कि आज संविधान दिवस, मान्छेहरूले उमङ्ग मनाउँदैछन्, राष्ट्रिय झन्डा बोकेर हिँडेका छन्, तपाईँहरू यो बेमौसमी बाजा के बजाइरह हो भने?
यो संविधान लाटाको धोती बनाउँछौँ। यो संविधानले नेपालका युवाहरू दिनको 10,000 विदेश पठायो। यो संविधान च्यात्छौँ, डराउँछौँ, हामी डराउँछौँ। यो संविधानले के दियो तपाईँलाई?
तपाईँ अब संविधानको पनि विरोध गर्न थाल्नुभयो।
संविधान किन चाहियो? यो व्यवस्था पल्टाउँछौँ भने के भने त अहिलेको यो
तपाईँको व्यवस्था पल्टाउँछौँ भनेर हिँडेको तपाईँको अभियानको संयोजककै विरुद्ध पक्राउ पूर्जी जारी भएर अहिले फरार अभियुक्त हुनु परेको छ। तपाईँहरू चाहिँ उहाँको त्यही अभियानलाई सघाउ पुर्याउँछौँ भनेर बाटोमा आन्दोलन गर्दै हुनुहुन्छ।
त्यसो होइन, बिचौलियाहरू, दलालहरू, तपाईँको चाहिँ यो देशका चाहिँ तपाईँको भनौँ न कुपुतहरू हुन्छ नि, धन्धुकारीहरूले हाम्रो संयोजकमाथि बेला बेला जिस्क्याउने गर्छन्। पहिला पनि मङ्सिर 7मा होमस्टे होम एरेस्ट भनेर जिस्क्यायो। अहिले पनि प्रहरीले त्यो गेट हेर्न सकेको छैन। त्यो हजारौँ समर्थन, गेट खोलेर हेर्नुहोस् 5,000भन्दा बढी मान्छेहरू छन्। त्यसले गर्दाखेरि उहाँलाई पक्रेर लानलाई यो सरकारको, यो प्रहरी प्रशासनको म चाहिँ दम देख्दिनँ।
होइन, मैले भन्न खोजेको तपाईँ अहिले चाहिँ यो ट्याक्सी व्यवसायीहरूको हक अधिकारका लडेको कि दुर्गा प्रसाईलाई चाहिँ छोप्न पाइन्न भनेर लड्या हो यहाँ?
हामीले प्रतिरक्षा गर्छौँ, हामी प्रतिरक्षा गर्छौँ। होइन, यस्तो यो देशको संरचना मैले संविधानै फाल्छौँ भनेपछि यहाँका प्रहरी प्रशासनदेखि लिएर आर्मीदेखि लिएर सबै पुनर्संरचना गर्नुपर्छ, वैज्ञानिक तरिकाले ल्याउनुपर्छ। अब जस्तो बुझ्नु न, भारतको मान्छेले ऋण खान्छ नि त, भारतमा पनि त लघुवित्त होला, ब्याङ्क होला, त्यहाँ 3 वर्षभन्दा अगाडि घर जग्गा लिलाम गर्न पाइँदैन। यहाँ कसरी 6 महिना मान्छे घर जग्गा लिलाम भएका छन्, 3 महिनामा भएका छन्, 9 महिनामा भएका छन्। त्यो घर जग्गा लिलाम गर्नेमा न्यायालय पनि बिकेको छ, वकिल पनि बिकेको छ, वार्ड बिकेको छ। अर्को तिग्रे नैहरू बसेका छन् नगरपालिकामा, त्यहाँ बसेका छन्। नाम छ कि न्यायिक समिति अरे, जनताको जग्गा लुट्ने न्यायिक समिति हामीलाई काम छैन। त्यसले गर्दा यो व्यवस्था परिवर्तन गर्छौँ। यो हामीले आज संविधान दिवस भन्नुहुन्छ, हामीलाई संविधान दिवस हामीलाई लाग्दैन।
यो 50-100 जना लिएर व्यवस्था परिवर्तन चाहिँ कसरी हुन्छ दाइ?
के को संविधान भयो त? 2052 सालमा प्रचण्डले चाँडा ठ्यास ठ्यास बन्दुक पक्राउँदा तपाईँको गणतन्त्र आयो कि आएन? आउँछ। यो 10 वर्ष लागेको छ उनलाई, हामीलाई 2 वर्ष पुगेको छैन, 2 वर्ष पुगेको छैन। यो व्यवस्था उत्तानो पार्छौँ, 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 व्यवस्था पार्छौँ। र हामीले जिउ छोडेका छौँ।
अब चाहिँ के गर्नुहुन्छ ल भन्नु त?
नेपाल प्रहरीलाई भन्न चाहन्छु म, तस्करलाई सलोट हान्ने होइन, भुइँ मान्छे सर्वहारालाई सम्मान गर्नुहोस् र यी बिचौलियाहरूलाई तपाईँले हान्ने अश्रु ग्यास त्यो प्रधानमन्त्री त्यो गृहमन्त्रीलाई हान्नुहोस्। यी बिचरा 6 महिनादेखि खाना नपाएर मान्छेले तपाईँको चाहिँ हरियो सागपात खान सकेका छैनन्। के त अश्रु ग्यास र बन्दुक तेर्स्याउनुहुन्छ? त्यहाँ तेर्स्याउनुहोस् न, त्यहाँ तेर्स्याउनुहोस्, तपाईँको यहाँ के तेर्स्याउनुहुन्छ? त्यसले गर्दाखेरि अब यो बन्दुकका मोरीको काम छैन।
अब के गर्नुहुन्छ भन्नु त? ल अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ भन्नु त?
अब के गर्छौँ भने हामी हेर्छौँ। हामीले अहिले त हामीले हाम्रो समाजलाई सुरक्षा दिएका छौँ, सुरक्षा दिएर बसेका छौँ। र ट्याक्सी व्यवसायीहरूको यो आन्दोलनलाई समर्थन गर्नलाई मैले डिएस साहबलाई पनि भनेको छु, इन्सपेक्टर साहबलाई पनि भनेको छु। अब उहाँहरूको आदेश छ अरे, कस्तो आदेश हो होइन? आदेश त हाम्रो पनि आउँछ, त्यो हामी त यो देशको आदेश मान्दैनौँ, हामीलाई पनि आदेशहरू आउला नि त।
तपाईँ यो देशबाट तलब भत्ता खानुहुन्न, देशको आदेश मान्नु परेन। उहाँहरूले राज्यको तलब भत्ता खानुभएको छ, राज्यको आदेश मान्नु पर्यो।
तलब भत्ता त अब उहाँहरूलाई हामीले छोडिदिनुहोस्, बन्दुक बिसाउनुहोस्। अब एउटा नेपाल प्रहरीलाई हाम्रो व्यवस्थामा 1 लाख दिन्छौँ भनेकै उहाँहरूले पत्याउनु भएन कि हेरेर बस्नु भएको छ।
ए तपाईँको व्यवस्था आएपछि नेपाल प्रहरीको तलब 1 लाख।
1 लाख घोषणा गरिदिनु भएको छ त संयोजकलाई।
हेर प्रहरीलाई लोभ्याएको। आमामामा,
यो हाम्रो जति पनि आज हामी यो सबै ट्याक्सी व्यवसायदेखि लिएर हाम्रो अध्यक्षज्यू यता आउनुहोस्, यहाँ यता आउनुहोस् सबै के ट्याक्सी आज हामीलाई किनभने दुर्गा प्रसाईलाई समाउँछन् भनेर हाम्रो ट्याक्सी व्यवसाय सबै उत्रेका हुन्। तर दुर्गा प्रसाईलाई समाउनु भनेको एउटा बाल पनि हल्लाउनु सक्दैन। पुर्जी ल्याउँछु कहाँ ल्याएर समाउनु सक्यो पुलिसले? मैले भनेको दुर्गा प्रसाईलाई समाएर देखायो कि दुर्गा प्रसाईलाई समाउनु भनेको दुर्गा प्रसाईलाई समाउनु आगो बल्नु हो। तर खोइ पक्राउ पुर्जी लिएर आएको छ, दुर्गा प्रसाईलाई समाउनै सकेको छैन।
के गर्नुहुन्छ दुर्गा प्रसाईलाई समात्यो भने? प्रहरीले त अधिकार सम्पन्न छ, प्रहरी आफै पक्राउ पुर्जी लिएर आएको छ, अभियोग दर्ता भएकै छ अदालतमा, छोपिहाल्ला नि।
हाम्रा 40 लाखजना सदस्य छ, राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउनु कहाँ लगेर हाल्ने? 40 लाखजनालाई जेलमा लगेर हाल्न सक्नुपर्छ, अनि मात्र दुर्गा प्रसाईलाई समाउनु हो। कसरी समाउने?
भएभरका सबै जेल जान तयार हो नि।
सबै जेल जान तयार यहाँ। अहिले ट्याक्सी व्यवसायदेखि लिएर सबैजना उत्रिया छन् यहाँ।
यस्तो हो, नेपालीको अहिले नेपालीको भविष्य, नेपालीको चाहिँ अवस्था जेलमा बस्नुभन्दा 4 खण्ड बाहिरै हामीले त्यति अप्ठ्यारो छ। हामी जेल जान तयार छौँ।
त्यति अप्ठ्यारो छ
हिजो बिपी पनि जेल बसेका हुन्, अर्को टाउको काटेर आएर 14 वर्ष बसेर प्रधानमन्त्री भएकै हो। जेल हाम्रा लागि केही पनि होइन।
यहाँ ट्याक्सी व्यवसायको कुरा गर्दै हुनुहुन्थ्यो, प्रहरीले तपाईँहरूको ट्याक्सीको टायरको हावै फालिदियो अरे,
हामीलाई यहाँ सुन्न एउटा कुरो, प्रहरीले हामीलाई यो रोडमा ट्याक्सी व्यवसायलाई जान दिएन। किन? हाम्रै ट्याक्सी व्यवसायको कर तिरेर तलब खाने। आज ट्राफिकले के गर्छ, सबै गाडी ठिक हुँदाखेरि पनि यो 1500 1000 चिड काट्छ, हाम्रै पैसा चिड काट्ने, हामीलाई पनि रोडमा गर्नु नदिने। यो ट्याक्सी लगेर कहाँ लगेर चलाउने? अहिले चिड काटिदिन्छ ट्राफिकले, 1500-1500 चिड काटिदिन्छ। उहाँ एउटा कुनाको रुखमा बसेर यसरी हेर्छ, मिटर बसेर हेर्छ। त्यो ट्राफिक सत्य ट्राफिक हो त्यो। र आज एउटा 1500 2000 रुपियाँ चिड काटिन्छ एउटा गरिबको। कति मजदुर गरिरहेछ यिनीहरूले आज ट्राफिकले, कति ज्यादाती गरिरहेछ, त्यो कसैले बुझेछ?
टायरको हावा पनि फुस्छ भरे, टायरको हावा पनि फुस्छ भरे।
हजुर, टायरको हावा पनि फुस्काइदियो भने तर फुस्काएको, तर मान्छे हल्ला पनि गरे होला, फुस्काएको छैनन्। हामीले त्यस्तो नचाहिने कुरा बोल्न पनि हुन्न। तर ट्याक्सी व्यवसायदेखि लिएर हामी दुर्गा प्रसाईलाई आज समाउँछु भनेर यत्र आउँछ आज मान्छे धेरै
दुर्गा प्रसाईलाई समाउने भयो भने सबै ट्याक्सी व्यवसायीहरू दुर्गा प्रसाईका घर अगाडि आउनु त नि।
सबै घर अगाडि आउने, सबै हामी जेलमा जाने।
ए बाबा,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
घरमा श्रीमती श्रीमानले बेलुकी कमाएर ल्याउलान् भनेर कुरेको होलान्,
आज है दुर्गा प्रसाईको स्टिकर छ यी, यो ट्याक्सीदेखि लिएर ट्रकदेखि लिएर बसमा सबै ठाउँमा अब टाँसिन्छ। दुर्गा प्रसाईको नाम लिने बित्तिकै अहिले ब्याङ्क डढाउँछ भने भोलि अब को को डढाउँछ, को को यहाँ अब बाघ हो बाघ दुर्गा प्रसाई।
कमाएर खानु पर्दैन भने दुर्गा दाईको अभियानमा लागेर
दुर्गा प्रसाई जुन दिन यो सत्ता पल्टाउँछन् नि त्यो दिन सबैले राम्रो हुन्छ। दुर्गा दाई नआएसम्म यहाँ केही पनि हुँदैन, सबै मर्छ यहाँ।
तपाईँहरू कतिजना ट्याक्सी व्यवसायीहरू चाहिँ दुर्गा प्रसाईको यो अभियानमा सहभागी हुनुभएको छ?
तपाईँ कति हाम्रो ट्याक्सी व्यवसायको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँसँग प्रश्न गर्नुहोस् है।
कति हुनुहुन्छ तपाईँहरू दुर्गा प्रसाईको अभियानमा सहभागी हुनुभएको?
यो ट्याक्सी व्यवसायमा म 57 सालदेखि लागेको हो।
हजुर
यहाँ एक दुईजना मेरो पुरानो साथीहरू हुनुहुन्छ र हामीले कुनै त्यतिखेर हामीले यस्तो सङ्घ सङ्गठन आवश्यक पनि परेको थिएन।
हजुर।
किन आइयो भन्ने प्रश्नमा तपाईँले प्रश्न नसोध्दै उत्तरहरू भन्न थालेको। 57 साल, 58 साल, 60 सालसम्म हामीलाई आवश्यक परेको थिएन, किनभने त्यतिखेर प्राइभेट गाडीभन्दा ट्याक्सी सस्तो थियो।
हजुर,
राज्यले अलिकति सहयोग सजिलो गरिदिएको थियो हामीलाई। हामीले कमाएर खान पाएको थियौँ, श्रीमती छोराछोरी यहाँ पाल्न सकेका थियौँ। अहिले चाहिँ हामीले अहिले गएर हामीलाई चाहिँ राज्यले चारैतिरबाट हामीलाई अप्ठ्यारो पार्दै पार्दै घेराबन्दी गर्दै आयो।
घेराबन्दी गर्यो भन्नु न।
त्यसले गर्दाखेरि हामीले विभिन्न किसिमका सङ्घ सङ्गठन खोल्न थाल्यौँ। यही सिलसिलामा नेपाली काङ्ग्रेसको यातायात क्षेत्रको भारतीय सङ्गठन, एमालेको, माओवादीको सबै सङ्गठनहरूतिर हामी चार्यौँ। म पनि चारेँ।
सर्टकटमा 14,000 ट्याक्सीहरू समर्थनको अभियानमा
त्यसपछि म अलि अस्ति वैशाख 14 गते राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा आयोजित कलङ्कीको आमसभा आन्दोलनमा पनि म सहभागी भएँ प्रत्यक्ष रूपमा। र त्यसपछि मैले राष्ट्रवादी ट्याक्सी व्यवसाय समितिको केन्द्रीय अध्यक्षको नाताले मैले त्यहाँ पनि ट्याक्सीको सम्बोधन गरेँ। अहिले आएर सबै सङ्घ संस्थाहरू, सबै पार्टीका यी कार्यकर्ताहरूले नसकेपछि अब हामी विकल्पमा कोही पनि नदेखेपछि सिङ्गो ट्याक्सीको मागको लागि मैले दुर्गा प्रसाईसँग समन्वय गरेँ। तपाईँले आन्दोलन गर्न लाउन रहेछ, तपाईँले यसरी गर्न लाउन रहेछ। अस्ति हाम्रो भर्र ट्याक्सीहरू आए, अनि त्यसपछि कोटेश्वरमा थुनिए। थुनिँदाखेरि राति राति गएर मैले पनि त्यहाँ भाइहरूलाई, कति भाइहरूलाई सम्बोधन गरेँ, आश्वासन दिएँ।
अब ठ्याक्कै भनिदिनु त कति ट्याक्सी व्यवसायीहरू दुर्गा प्रसाईको अभियानमा सहभागी हुनुहुन्छ?
अनि त्यसपछि अभियानमा यस्तो छ, बाध्यता छ, हामी अब कि ट्याक्सी व्यवसाय नगर्ने कि सम्पूर्ण आउने, कि अब व्यवसाय छोडेर हामी अर्को व्यवसाय गरे हुन्छ।
जम्मा उहाँहरूको 14,000
तपाईँहरूलाई खास गरी यो पठाओ अनि इनड्राइभ लगायतका कारणले उनीहरूलाई कमिसन दिनुपर्दा यहाँहरूको व्यवसाय धरापमा पर्यो। तसर्थ तपाईँहरू दुर्गा प्रसाईको अभियानमा सहभागी भएर नेपालको आफ्नै मौलिक एप्सहरू हुनुपर्छ, कमिसन तिर्नु नपर्ने व्यवस्था हुनुपर्छ भन्ने हो।
स्वदेशी उत्पादन चाहियो।
यस्तो छ, त्यो सबै कुरो झ्याप्पै तपाईँले नबुझ्नु होला, होइन?
हजुर, भनेपछि कुरो अलि लामो छ।
अहिलेको प्रविधिलाई हामीले साक्षात्कार गर्नुपर्छ।
हजुर,
प्रविधिलाई साक्षात्कार गर्ने भनेर केपी ओलीको कुनै नजिकको सालासाली भान्जा भान्जीलाई पक्षपोषण हुने गरेर, अर्को नेताको लागि पक्षपोषण हुने गरेर जुन कालो प्लेटमा जम्मा दर्ता भएको गाडी भनेको भाडामा चल्ने गाडी हो।
हो,
कालो प्लेटमा दर्ता भएको गाडीले भाडाको काम गरोस्, रातो प्लेटमा दर्ता भएको गाडी निजी हो, उसले निजी प्रयोजनमा काम गरोस्। जस्तो यो कन्स्ट्रक्सनको निजी प्रयोगमा उसैले गरोस्, रातो प्लेटले गरोस्, हामीलाई त्यसमा केही उ छैन।
हजुर,
तर कालो प्लेटमा भएका व्यक्तिले के अरे 2 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे रातो प्लेटका गाडीहरूले भाडामा बोक्न पाइँदैन। राज्यले यो 5 वर्ष कति 6 वर्ष भइसक्यो, राज्यले यो नियन्त्रण लिन नसक्ने राज्य धरहरा उद्घाटन भएर कति वर्ष भयो, अहिले उद्घाटन भए भएन मलाई थाहा छैन, आज दोस्रो तेस्रोचोटि कति वर्षपछि भयो।
आज दोस्रोचोटि भइहाल्यो नि।
यस्तै रूपमा रातो प्लेटले भाडामा बोकिरहेको छ। अब भन्नुहोस्, रातो प्लेटले गैर कानुनी रूपमा भाडामा बोक्न पाइन्छ? पाइन्छ?
अब तपाईँहरूको यो माग चाहिँ
तपाईँले भन्नुहोस् न, कालो प्लेट के हो र रातो प्लेट किन रङ फरक पर्यो?
धेरैले के भनेका छन् भने दुर्गा प्रसाईले 20,000 ट्याक्सी प्रत्येक ट्याक्सी ड्राइभरलाई एक वटा ट्याक्सी फ्रीमा दिने भनेर उद्घोष गरेका छन्, त्यही लोभले आए ट्याक्सी ड्राइभरहरू भनेका छन् नि। के हो यो कुरा साँचो हो?
यस्तो यस्तो त्यो चाहिँ उहाँले के भन्नुभयो, त्यो उहाँको कुरा हो।
हजुर,
एउटा ट्याक्सी होइन, हामी हाम्रो संयन्त्र अनुसार हामीले भनेअनुसार यही केपी ओलीले एउटा ट्याक्सी ड्राइभरलाई 5वटा पुर्याउन सक्छ नीति नियममा बसेर।
ट्याक्सी पाइन्छ नयाँ ट्याक्सी भनेर आन्दोलनमा आएको त होइन नि। हजुर,
कर ल्याएको छ एउटा ट्याक्सीबाट एक वर्षको कर 1.5 लाख रुपियाँसम्म तिरेका छौँ हामीले, प्रिन्टेड कर। कर मात्रै, बाटो छ खाल्टाखुल्टी, बाटो छ खाल्टाखुल्टी, कर तिरेका छौँ हामीले 1.5 लाखसम्म।
अब अहिलेको यहाँको समस्या के हो त त्यसो भए अहिले?
हाम्रो समस्या भनेको कुनै पनि राजनीतिक पार्टीको पछाडि नलागेका साथीहरू हो, व्यवसाय गरेर गरी खान पाइएन, कुनै पनिमा जाँदाखेरि भ्याइएन, यस्तो कपाल फुलेर सेतो भइसक्यो। म यही व्यवसाय गर्दा गर्दा अब विकल्प भनेको अन्तिम अस्त्र भनेको दुर्गा प्रसाई। दुर्गा प्रसाईले गरे ठिकै छ होला, हाम्रो व्यवसाय चल्ला, नचले अब चुप लाएर काना तेल हालेर बसिन्छ।
अब यो ट्याक्सीका वरिपरि तपाईँहरू देखिनुहुन्छ, प्रहरी साथीहरू देखिनुहुन्छ, यो के हो खासमा ट्याक्सीमा के भइरहेछ अहिले?
अब योभन्दा अरू केही पनि छैन। ट्याक्सीमा यस्तो भएको छ, यस्तो भएको छ, पढ्नु के भइरहेछ भन्दाखेरि अब हामी किन जोट्नुपर्छ भन्दाखेरि तपाईँहरू एयरपोर्ट जानुहुन्छ नि, एयरपोर्टमा एउटा गाडीमा चढेर जानुहोस्, यहाँबाट 200 400 500 रुपियाँ कति भाडा लिएर एयरपोर्ट पुग्नुहुन्छ।
ट्याक्सीमा चाहिँ के हो भने नि,
एयरपोर्टभित्र छिरेको 5 मिनटपछि 6 मिनट हुने बित्तिकै 80 रुपियाँ पार्किङ चार्ज। सरम लाग्दैन यो सरकारलाई? सरम लाग्न पर्दैन?
बालेनले त्यो न्यु रोडमा पार्किङ रोक्यो भनेर उसका चुल्ठे मुन्द्रे गुन्डागर्दीलाई अझै पनि एयरपोर्टमा पार्किङलाई 80 रुपियाँ, सरम हुँदैन। यो यदि रहेनछ भने मलाई पनि सामाजिक अहिले के मुद्दा लगाएको अरे दुर्गा प्रसाईलाई पढ्नु साइबर क्राइम, यो मलाई पनि साइबर क्राइम लगाए हुन्छ।
यो साइबर क्राइम हो, विद्युतीय कसुर।
80 रुपियाँ, 80 रुपियाँ भनेको कति पैसा हो? त्यसको गाडीमा लिन्छ, मन्त्री चढेको गाडीमा लिनु पर्दैन।
गरिबलाई मात्र लिन्छ, धनाढ्यलाई सरकारका ठुला मान्छेहरूलाई कहाँ लिन्छ हौ?
वर्षको 1.5 लाख रुपियाँ हामीले कर तिरेको छ एउटा ट्याक्सीबाट। एयरपोर्टभित्र छिर्को 80 रुपियाँ लिन सरम लाग्दैन? यो सरकार हो, सरम लाग्दैन?
एउटा व्यवसायीले दिनमा एउटा व्यवसायीले
उहाँहरूले उहाँ उता देखाइदिनुहोस् त हाम्रो सुरक्षाकर्मीहरू, उहाँहरूले भोलि रिटायर भएर पनि सर तपाईँहरू पनि ए अङ्कल लौ न, म त रिटायर भएँ, मेरो त 5-6 लाख रुपियाँ आएछ, के अरे सञ्चय कोष के रिटायर भएर आउँदाखेरि एउटा ट्याक्सी लिनु पऱ्यो भनेर आउनुहुन्छ।
देखाइसक्यौँ हामीले।
अनि उहाँहरू नै त्यसो हो। अहिले आएका साथीहरू पनि अधिकांश हाम्रो त यो प्रहरी प्रशासनमा हामी रिटायर भएको हुनाले देखिन मिल्दैन, तपाईँहरूलाई पूर्ण समर्थ छ भन्नु बाध्यता छ। सरकारले यति नग्न काम गरेको छ, सीमा छैन। एउटा चाउचाउ तपाईँले यो पसलबाट किनेर लिएर जानुभयो, पख्नु पख्नु, एउटा चाउचाउ यो पसलबाट किनेर लानुभयो, ऊ त दोकानमा पकाएर बेच्छु भन्ने भने 7 लाख बढी, त्यही चाउचाउ घरमा खान्छु भन्दाखेरि 7 लाख कम, जस्तै त्यही उति हर्सपावर उति मोडलको गाडीलाई प्राइभेटमा किन्दाखेरि 7 लाख कम छ र हामी ट्याक्सीले किन्दाखेरि 7 लाख रुपियाँ बढी छ।
अहिले अब यो कृपया अहिले तपाईँहरूले सुन्नु न, यो सबै कुरा
यो धेरै पटक पत्रकार सम्मेलन भयो,
तपाईँहरूलाई किन्दै ट्याक्सी व्यवसायीलाई ट्याक्सी किन्दै महँगो छ, तर व्यवसाय निजी गाडीहरूले पनि गरे, पठाओका कारणले गरे, त्यो इनड्राइभमा जोडिएर गरे, ट्याक्सी नै चाहिने भएन।
महँगो छ गरे
त्यसो गर्दा ट्याक्सी व्यवसायीहरूको व्यवसाय नै धरापमा पर्ने स्थिति भयो। यसो
अब यो
हो, त्यही हो, त्यही हो।
नहोस् भन्ने कुरा हो।
त स्पष्ट बताउनु भयो। अहिले यहाँ भएको के हो, यो घटनाक्रम के हो देवीजी? अहिले ठ्याक्कै
अब रोजेर हामीले किन्न पाउनुपर्छ ट्याक्सी।
घटनाक्रम चाहिँ के हो?
सुन्नुहोस्, ट्याक्सीका माग मुद्दाहरूमा रोजेर किन्न पाउनुपर्छ, एकाधिकार हुन्छ, सिन्डिकेट हुन्छ यार।
सिन्डिकेट भयो, सिन्डिकेट भयो,
सुन्नु न, सिन्डिकेट हुन्छ। तपाईँले आफूले यो गन्जी मन परेन भने अर्को लाउनुहुन्छ भोलि बिहान, तपाईँले चाहिँ त्यो अधिकार छ।
हो,
सिन्डिकेट हुन्छ यार, एउटा टी एक्सप्रेस गाडी बाहेक अरू किन्न पाइँदैन।
टाटाको सेरा नै हाल्नु,
यो कस्तो दलाल सरकार? फेरि भन्ने हो भने हतगढ लाग्छ, के भन्नु, भन्ने हो भने हतगढ लाग्छ, सबैलाई थाहा छ।
कसले लगाएको यो सिन्डिकेट भनिहाल्नु न, के छ र
खोज्नुहोस् तपाईँले पत्रकारिता गरेर, सिन्डिकेट छैन पोखरामा, सिन्डिकेट छैन भन्दैछु, भनिहालिन्छ,
भन्नु न हौ। यति डराइ डराइ पनि के बोल्नु हो?
डराउनु पर्दैन।
डराउनु पर्दैन, हामी
अनि हतगढी लाग्छ
अहिले हामीहरू
गिरफ्तारी हुनुहुन्छ, पख्नु
भनेर डराएर नबोल्ने त नि।
किनेको छौँ, अलि दिन पछाडि तपाईँहरू पनि हामीहरू जस्तै रोडमा आउनुपर्छ क्यामेरा फ्याँकेर, किनभने तपाईँहरूलाई पनि पक्राउ पुर्जी आउनलाई टाइम लाग्दैन अब।
आक्रासक पनि गरिदिन्छ। पोखरामा पर्दैन, सुन्नुहोस्, पोखरामा छैन सिन्डिकेट। पोखरामा जुनसुकै लिन पाइन्छ, चितवनमा पाइन्छ, बुटोलमा पाइन्छ, काठमाडौँमा चाहिँ एउटै गाडी
कसले रोकेको यो चाहिँ?
कसले रोक्यो?
जुन पनि किन्न पाउने होइन र, कसले चाहिँ यहीँ किन भनेर सिन्डिकेट लगाएको छ तपाईँहरूलाई?
नेपालीलाई भुटानी त बनाइदिन्छन्, अनि कसले भनेर भन्ने?
अहिले यहाँको वस्तुस्थिति के हो यो चाहिँ?
नेपालीलाई भुटानी त बनाइदिन्छ।
अब 50-100 जनाको सङ्ख्यामा हुनुहुन्छ देवीजी, थोरै राखिदिनुहोस् तपाईँले।
सुन, सुरु सुरु आउँछ। अब हामीहरू दाजुभाइले लगाएको एउटा सानो मोबाइल आउँदैन एयरपोर्टबाट।
अझै पनि तपाईँलाई कसले चाहिँ यस्तो सिन्डिकेट लगायो भनेर भन्न डर नै रहेछ।
के हो तपाईँहरूले आन्दोलन गर्न खोजेको हो अथवा के हो? तपाईँहरूको नेतालाई पक्राउ पुर्जी जारी भएको छ, प्रहरी पनि उत्तिकै सङ्ख्यामा तैनात भएको छ, तपाईँहरूको कार्यक्रम के हो आजको भन्नुहोस् त?
अब कुनै पनि पार्टीमा लागेर काम छैन साथीहरू, पढ्नुहोस् पार्टी। अब कुनै पनि पार्टीको हामी कार्यकर्ता भएर नबसौँ।
अब यस्तो हो, दुर्गा प्रसादलाई समाउने समाउने भन्छ, दुर्गा प्रसाद बुधुरा माछा होइन
यदि गर्नुभयो भने दुर्गा प्रसाईले गर्नुहुन्छ। त्यस कारणले अब
हस्
होला।
एक भएर आएका छौँ।
हस्, धन्यवाद, हस् धन्यवाद, धन्यवाद।
हजुर हजुर
अब सरकारले चाहिँ तपाईँको अदालतले पत्र दियो होइन, पत्र दियो, पत्र दिइसकेपछि पक्रिनु पर्ने हो। हाम्रा चाहिँ संयोजकलाई पक्रिन प्रहरी कसरी आउँछ भनेर हामी आएका हौँ।
विसर्जन गरियो है।
हजुर,
प्रहरीलाई सोधेँ मैले, हामीसँग पत्र आएको छैन, जानकारी छैन।
ए गोपालजी,
प्रहरीले पनि के भन्यो भने दुर्गाजीले आफै अदालतमा उपस्थित भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ प्रहरीले भन्नुभएको छ। तर यही तरिका हो भने दङ्गा भड्किन्छ, दङ्गा भड्किन्छ। यो सरकारलाई हामी समय सीमा दिन्छौँ। आइतबारसम्ममा मुद्दा फिर्ता गरेन रहेछ भने हामीले देशैभरि 14 अञ्चल 75 जिल्लामा हामीले सङ्घर्ष कार्यक्रम लिएर आएका छौँ। त्यो सङ्घर्ष कार्यक्रम यहाँ सेल्फी खिच्न होइन, नेपाली जनताहरू घर घरबाट भएका यो व्यथितिको विरुद्धमा यो भ्रष्ट सरकार, यी तस्कर बिचौला जो जो मिलेर बसेर नेपाली नागरिकहरूलाई शासन गरेका तिनीहरूलाई घर घरमा लखेट्नलाई हामीले पूर्ण आन्दोलनको तयारी गरेका छौँ। यसको खाका हामी शनिबार बेलुका फाल्छौँ।
हस् हस्, धन्यवाद। ल।